आदरणीय दर्शकबिनहरू, यहाँ देख्न सक्नुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगर सभाको कार्यालय अगाडि सङ्गठनको झन्डा, चुनाव चिन्ह, सिधा बुद्ध शान्तिको बुद्धको झन्डा देख्न सक्नुहुन्छ भने यता चाहिँ हाम्रो उर्लाबारी नगर सभाको कार्यालय तथा उर्लाबारी नगर सभाको अध्यक्ष मोहनबहादुर राईज्यूको पनि घर हो। हजुर, पुनः फेरि आएको छु। ए फेरि यहाँ बाँगा अध्यक्षज्यू त फेरि थालबाट जुने। ए जय मङ्गल बाँगा।
फेरि आइपुगेछ। लो
ए फेरि भाँडा पो माझ्ने बेलामा ठ्याक्कै भेटी लग्यो त फेरि।
ठ्याक्कै आयो त। जय मङ्गोल।
जय मङ्गलै न। ए उता कहाँ जाने भन्दै हुनुहुन्थ्यो?
अब यो मस्काइसकेर समवेदना दिनु जानुपर्ने छ।
ए
कान्छालाई पनि बोलाएको भन्दै थियो हाम्रो सोरा सरले।
त्यही भएर सचिवज्यूले बोलाएर यहाँ आएको त फेरि भाँडा माझ्दै हुने।
यति त अनि अब गर्नै पर्यो,
बिहान बेलुका त फेरि ठ्याक्कै म आइपुग्दो रहेछु यति बेलै।
यति नगरे त हामी अलिक छिटै खानापिना खान्छौँ। तिनजना त छौँ अहिले।
ए त्यो चाहिँ के माटोको भाँडा जस्तो भयो,
हिरो माटोको भाँडामा यहाँ भात पनि पाक्छ, दाल पनि पाक्छ।
भात पनि त्यसैमा माटोकोमै पाक्छ? ए
हामी त अहिले त
तर अलिक चलाउँदा चाहिँ होसियार होला नि।
यो त उहिलेको जस्तो हुँदैन, क्वाट क्वाट जान्छ।
ए आज कसको समवेदना कि के दिने कुरो गर्दै हुन्थ्यो?
पर हाम्रो चाहिँ वडा सभाको सदस्यहरूको कसैको सासू, कसैको आमा, कसैको बज्यू,
ए मङ्गोलहरू
हाम्रो मङ्गोलहरूको हाम्रो पनि अब पर्यो
सङ्गठनमा धेरै बढ्नु थालेर हो कि किन हो?
हो नि।
समवेदना श्रद्धाञ्जली पनि धेरै दिए हुँदैछ, दुःखको कुरा छ।
पहिले समवेदना दिनलाई पथरी बेलबारी पुग्नु पर्थ्यो, बेलबारीको मान्छे आउनु पर्थ्यो।
वर्षमा एकजना दुईजना, त्यो पनि 2-3 वर्षमा हुन्छ अझ भोलि।
वर्षमा पातलो। अहिले त को पक्राउ पर्यो रे भनौँ, फल्ना फल्ना सदस्यहरू जानै पर्यो। फेरि घरको काम, आफ्नो ड्युटी यति।
ए ड्युटी सकेर अब जो सङ्गठनको काम पनि भ्याउँदै हुनुहुन्छ।
भ्याउनु पर्यो नि, सबै सङ्गठन बिना त अब नबाँच्ने अवस्था पुगिसकिएको छ।
हो
अब सङ्गठनलाई बचाइयो भने मालिक भइयो, भूमिको मालिक। सङ्गठनलाई बचाइएन भने शरणार्थी बनाइसकेको छ।
हजुर।
हामीले नै जिताएर
मिग्लाजुङ गाउँसभाको अधिवेशन पनि हुँदैछ भोलि हुँदैछ होइन?
भोलि हजुर हिजोसम्म घर दैलो गरेर चाहिँ आएको।
ए ए
आज हाम्रो यतै काम भएको कारणले आज चाहिँ
ए यहाँ पनि सङ्गठनिक काम नै।
सङ्गठनिक काम छ। अनि
ए
भोलि चाहिँ बृहत माथि चाहिँ तेस्रो ऐतिहासिक अधिवेशन हुँदैछ,
ए अनि घर दैलो त डरलाग्दो बब्बाल गर्नुभएछ त।
त्यस पनि अब त अनि उयो
घर दैलो सँगसँगै तपाईँहरूले सदस्य लिनेहरूलाई पनि बाँड्नुभयो जस्तो लाग्यो सामाजिक सञ्जाल हेर्दा।
सदस्य मात्रै लगभग 60-70 जना दाजुभाइहरूले काट्नुभयो
हिजो ए
हजुर। अनि सबै हाम्रो मान्छेहरू पोजिटिभ।
हुँदैछन्
पहिले नै यो मङ्गोल नेसनल अर्गनाइजेसन आएको भए शेरबहादुरले त्यत्रो पैसा थुपार्नु पाउँथेन नि भन्नेहरू कोही।
भन्ने खालको कुरा गर्दैन। तर अनि हिजो बसेको जुन 23-24 गतेको जेनजी आन्दोलनपछि दुर्घटना घट्यो नि शेरबहादुर देउवाको घरमा, अनि त्यो त्यत्रो त्यत्रो अरबौँ खरबौँ पैसा जल्यो, कति लुटेर लग्यो, कुटाइ पनि खायो।
हजुर हजुर,
अनि हिजो त अनि 17-18 मिनट चाहिँ नि आफ्नो अभिव्यक्ति लिखित रूपमा पढेर सुनाउँदाखेरि त त्यो पैसा त एआईबाट बनाएको, विदेशबाट लिएको भनेर पुरै लिखित रूपमै पढेर सुनाउँदै थियो त। के हो खासमा तपाईँहरूको विचारमा?
त्यो 470 वर्ष भयो यस्तो सत्य कुरोलाई झुट्टो बनाएर यिनीहरूले कालोलाई सेतो बनाएर आएको।
हो यिनीहरूले।
अनि गाउँघरतिरको सामान्य मान्छेले पनि अहिले के भन्नु थालेछ भन्दाखेरि बज्याहरूले सकेकै रहेछ, 1 करोड 64 लाखको चाहिँ एउटा बोतल देखायो। अब त रक्सी त नि, अब त यिनीहरूलाई भोट दिएको भए त आओस् न बज्या सालेहरू।
रक्सी, रक्सी होइन? ए भनेपछि त्यो रक्सी जुन royal salute 53 years old नाम गरेको त्यो रक्सीको चाहिँ निकै गाउँघरमा पनि चर्चा रहेछ।
आमामामा, नेपाली काङ्ग्रेसको कुन कुन भोट माग्नु आउँदो रहेछ,
ओहो लु, त्यो कुन मुख लिएर आउँदो रहेछ भन्ने खालको कुरो सुन्नुभयो
कुन कुन चाहिँ भोट माग्नु आउँदो रहेछ यहाँ यसपालि। यिनीहरूको चाहिँ कि त लास जान्छ कि त अब आउँदैन भनेर भन्दैछ कतिले।
गाउँमा। ओहो लु, अलिकति समस्या आएको।
अनि हुनु पनि हो नि त, अहिलेसम्म सेतोलाई सेतो भन्नु नजान्ने, सेतोलाई जबरजस्ती कालो हो यो त कालो भनेर यी हेर त, हेर्दा हेर्दै अस्ति नै हामीले त भन्दै पनि थियौँ नि,
हो
यिनीहरूले अब यो झुटो बनाउँछ है भनेर भन्दा भन्दै अहिले झुटो बनाउन थाल्यो।
हो।
तर यिनीहरू सबै मिले महत्त्वमा हो।
अनि केपी ओलीले त अनि राजीनामा दिनुभन्दा अगाडि 2 कन्टेनर ट्रकबाट पैसा सार्यो भनेर चाहिँ नि उसकै दाजुभाइहरूले पुरा सामाजिक सञ्जालमा हल्ला गरिरहेछ। यो चाहिँ यिनीहरूले यतिकै हल्ला गरेको हो कि सत्य हुनसक्छ?
100मा 1000% 100 सही छ नि यो।
त्यो सारेकै होला पैसा
किन सार्दैन अनि?
प्रधानमन्त्री त्यति बेलाको।
त्यो शेरबहादुर त अलिक लाटा भएर हो के, लाटा भएर
ए होइन, उसले पनि आधी त सारिसकेको थियो भन्ने
होइन सारे कि, तर सार्दा पनि ठाउँ पनि पाएन होला र अलिक लाटा पनि रहेछ।
हो।
घर नछोडी बस्यो नि त उसले, भाग्ने थियो बाटो भएको भए, तर ऊ चाहिँ भागेन। तर एउटा कुरा के विश्वास थियो भने उसलाई, यो जेनजी सञ्चालन गर्ने पनि हामी नै हो, हामीलाई के गर्छ र भन्ने भयो के।
ए
तर त्यहाँ त अब माहौल त कतिखेर माहौलले कुन मोड लिन्छ भन्ने कुरो चाहिँ उसले दूरदर्शी त अप्नाएन।
अन्दाज लाउनु सकेन।
यो माहौलमा मेरो मात्रै छ मान्छे भनेर उसले बुझ्यो। तर त्यहाँ त पक्ष विपक्षको मान्छेहरू थियो, त्यसले गर्दाखेरि उनीहरूको घरहरू जल्नु, उनीहरूले कुटाइ खानुतिर चाहिँ पुगेको कुरा हो।
ए
यो त मिले मतमा गरेको नि त।
अनि तपाईँहरू चाहिँ अब हिजो अस्तिको दिन जहिले म हेर्छु अधिवेशनहरूमा चाहिँ रात दिन खटिराख्नु भएछ। अब तपाईँहरू चाहिँ मूलवासी मङ्गोल, मूलवासी हामी भूमिपुत्र भनी पनि राख्नु भएको छ, त्यो सत्य पनि हो। अनि मूलवासीहरू चाहिँ कार्यक्रमहरू गर्दाखेरि पनि यसरी चाहिँ दुःख गरेर एक दुई पैसा जोडेर कार्यक्रमहरू गर्नुहुन्छ होइन? घर दैलो गर्दाखेरि पनि चिउरा भुजा खाएर गर्नुहुन्छ।
हजुर,
अनि उनीहरू चाहिँ रक्सी नै royal salute 53 years old 1 crore 27-28 lakh पर्ने भन्ने पनि छ। 99,000 US dollar पर्ने रक्सीहरू, लाखौँ लाख पर्ने रक्सीहरू खाँदै त्यसरी चाहिँ बङ्करमा छल्लीका छल्ली कुन्यु लाएर चाहिँ राखेका पैसाहरू मोजमस्ती गरिरहेछ। अनि तपाईँहरू चाहिँ जहिले चिउरा खाएर मात्रै कार्यक्रम गरिराख्नु भएको देखिन्छ मिडियामा। के हो यसमा? तपाईँहरू यसरी चिउरा खाएर कसरी चाहिँ नि तपाईँहरू क्रान्ति गरिराख्नु भएको छ हौ? कसरी तपाईँहरूलाई चाहिँ साहस आउँछ हौ?
हामी सबभन्दा साहस भनेको मनले मस्तिष्कले चाहिँ बुझिसकेपछि त्यहाँदेखि तागत मिल्छ, एनर्जी मिल्छ।
ए ए स्वत
स्वत स्फूर्त रूपले चाहिँ तागत आइसकेपछि
ए भनेपछि चिउरा खाएर भए नि क्रान्ति गर्नु नि।
हामी साँच्चै भन्नु हो भने हाम्रो यो गर्दनको माया नगरी हिँडिसकेको हो कि, त्यसले गर्दाखेरि भोक प्यासको त हामीलाई त्यस्तो खासै ठुलो कुरा आउँदैन।
ए हो, भोक प्यासको त टेन्सन त्यहाँ अब जे जीवित प्राणी हो हामी होइन, बाँच्नुको लागि त केही न केही खानुपर्छ, तर मिठो मसिनो यस्तो खानुपर्छ भन्ने छैन।
फेरि हाम्रो देशको
जे होस् पेट अगायो क्रान्ति गर्यो होइन। ए
पानी नै पनि हाम्रो स्वच्छ छ। दिनभरिमा 2 बोतल 3 बोतल पानी नै मात्रै 1.5 लिटर बोतलदेखि पियो भने पनि दिनभरि भोक लाग्दैन।
होइन, अन्न त चाहियो नि त, अन्न तर पनि
अन्न त बेलुका भर्ने हो अलिअलि घरमा आएर।
ए ताल पऱ्यो भने पानी खाएर पनि चाहिँ घर दैलो गर्दै हुनुहुन्छ।
अब क्रान्ति भनेको अब त्यत्तिकै हुँदैन। 470 वर्षमा जरा गाडेको त्यो जरालाई उखेलेर फाल्नको निम्ति भोक प्याससँग हामी चाहिँ सरोकार राख्दैनौँ। हामीले चाहिँ बरु हाम्रो मान्छेहरूलाई चेतना दिएर हाम्रो यिनीहरूले लुटेको अस्तित्व सहितको हक अधिकार ल्याउनको निम्ति हामी जे पनि तयार गर्छौँ, रेडीमा छौँ।
अस्तित्वसँग। हजुर।
तर हाम्रो दूरदर्शी डाक्टर गोपाल गुरुङज्यूले चाहिँ वैचारिक क्रान्ति रोजिदिनु भएको हुनाले मात्रै हो, होइन भने त अहिले देशमा अर्कै यो कहाँ जेनजीको यतिको, जेनजीको त केही होइन नि आन्दोलन, त्यस्तो क्रान्ति होइन नि।
हो। ए
मङ्गोल नेसनल अर्गनाइजेसनले क्रान्ति गर्नुभयो भनेदेखि त मान्छे त के के हुन्छ हुन्छ नि।
हो हो।
त्यसले गर्दा हामी संयमता अप्नाएर अहिलेसम्म यसरी अब यहाँ घरको काम पनि भाँडा मोल्नु पऱ्यो, अब घरको काम पनि गर्नु पऱ्यो।
काम त गर्नुपर्छ नि, जे पनि काम।
अनि काम भनेको सानो ठुलो हुँदैन।
म नि अहिले काम गरेर आएको नि।
भलाई
अहिले अब चाहिँ नि सङ्गठनको यो काम सकेर नि फेरि काम गर्ने हो।
हामी यो गर्नु बाध्य बनाउने पनि अहिले शासक नै हो।
होइन, हामी त यहाँ हामी सत्तामा पुगे पनि काम त गर्नै पर्छ।
अहिले हामी हाम्रो मङ्गोलले देश चलाएको भए यो आर्यले चाहिँ हाम्रो पुर्खाहरूलाई नमारी हाम्रो देश मङ्गोलले नै अहिलेसम्म चलाएको भए अहिले संसारको टपमा हाम्रो राज्य हुन्थ्यो।
आउँथ्यो आउँथ्यो।
हामी ड्रोनमा बसेर हरेक चाहिँ पहाडहरूको चाहिँ खाका कोर्दै हिँड्थ्यौँ हामी।
डिजाइन
कुन डिजाइनले चाहिँ यो पाखालाई रमणीय स्थल बनाउन सकिन्छ,
देश उर्वर भूमि बनाइन्छ होइन।
कुन प्रकारले चाहिँ यहाँ चाहिँ टुरिज्म क्षेत्र बनाउन सकिन्छ, अनि यो कुन कुन माटोमा चाहिँ टमाटर फल्छ, कुन माटोमा आलु फल्छ, कुन माटोमा धान फल्छ, उपयुक्त कुन माटो छ भनेर चेक गर्दै हामी अहिले यहाँ चाहिँ
मिनी हेलिकप्टरमा घुम्दै जाँदै होइन, हिमाल पहाड तराई घुम्दै बस्नुपर्ने,
हेलिकप्टर भयो, हरेक यन्त्र लिएर हामी घुम्थ्यौँ। तर यो शासकहरूले गर्दाखेरि हेर्नु त
चिउरा खाएर हिँड्नु परेछ।
चिउरा खाएर यसरी चाहिँ आफ्नो घरको भाँडा कुँडा मोलेर, यो त मिसिनले धुन्थ्यो नि।
दुःख कुरा छ। ए
अहिलेको युगमा त मिसिनले धुने हो नि त, टेक्नोलोजी युगमा त।
हो हो।
तर अहिले के छ, दुःख छ नि।
तर विडम्बना छ होइन,
यो
साथीहरूलाई देश 470 वर्ष सुम्पिँदाको फल हो यो।
हाम्रो डाक्टर गोपाल गुरुङले हिजो भन्नुभएको कुरा ठ्याक ठ्याक पुग्दैछ।
पुग्दैछ पुग्दैछ,
अहिलेको हाम्रो प्रेसिडेन्टले भन्नुभएको कुराहरू पनि पुग्दैछ, ठ्याक ठ्याक पुग्दैछ।
ठ्याक ठ्याक
त्यो चाहिँ कसरी हो भन्दाखेरि हिजो डाक्टर गोपाल गुरुङज्यूले चाहिँ छेत्री बाहुन भनेको लुटेरा हो भनेर भन्नुभयो। आज ठ्याक्कै लुटेर राखेको धन देखा पर्यो, प्रमाण हो नि त यो त।
ठ्याक्कै। ओहो।
हिजो डाक्टर गोपाल गुरुङले छेत्री बाहुन भनेको लुटेरा हो गरेर भाषणै गर्नुभएको छ। अब त्यो कुरो त
24 गते आन्दोलनले त्यो प्रमाणित गरिदियो, थोरै थोरै भए पनि होइन।
हो,
अब त्यो पुनः ए स्याम्पल, यो त ट्रेलर मात्रै होइन,
यो त सेम्पल हो, सेम्पल हो यो त, यो टेलर हो, फिल्मको अगाडि टेलर देखाउँछ नि, त्यस्तो मात्रै हो।
हो त्यस्तो मात्रै।
यस्तो पैसा त यी अहिलेसम्म जति पनि छ नि राज्यको वरिपरि बस्नेदेखि चाहिँ मन्त्री हुँ राजा हुँ भन्नेहरूसँग त राजाको आसेपासे, राणाकालको आसेपासे 470 वर्ष भयो नि त यो देश लुटेको।
लुटेको हो,
हाम्रो पुर्खाहरूले अर्जेको राम्रो राम्रो चाहिँ हिजोको दिनमा चाहिँ यहाँको वैज्ञानिकहरू भनेको कामी दमाई सार्की चियामे पोडे थिएछ। उनीहरूले चाहिँ धातुहरू पगालेर निकालेर बनाएको चिजहरू सबै हाम्रो पुर्खाहरूलाई मार्दै यिनीहरूले लुटेको रहेछ नि त।
लुटे लुटेर
त्यसले गर्दाखेरि यिनीहरूले त्यो पैसा चाहिँ अब उनीहरूको नाममा राख्यो भने हद भन्छ, हदभन्दा माथि त अब राख्नु पनि मिल्दैन। अनि त्यो नमिलेको कारणले गर्दाखेरि चाहिँ मिल्ने जति राखिसक्यो, नमिलेको चाहिँ उनीहरूले चाहिँ बङ्कर बनाएर पैसा लुकाएर राखेको।
राखेको ठाउँ
बङ्कर त साँच्चै भन्नु भने त वार हुँदाखेरि लुक्ने ठाउँ हो नि त।
हो
तर उनीहरूले चाहिँ बङ्कर पैसा लुकाउने ठाउँ बनायो।
बनाएर बनाएको रहेछ, त्यो चाहिँ प्रमाणित भयो।
उल्टो, ठिक उल्टो प्रमाणित भयो। त्यस कारणले हाम्रो मान्छेहरूले नबुझेको, अहिलेसम्म पनि नबुझेको, अझै पनि एमाले नेपाली काङ्ग्रेसदेखि राजनीति गर्छु भन्नेहरू छ भने चाहिँ म यही भाँडाले भन्छु, यही भाँडाले हान्छु भन्छु म पनि।
अब चाहिँ
टाउकोमा खप्पै सीमा टोक्ने खतम पारेको छ नि त यो देश। अब देश गरिब हुनु भनेको यहाँको गरिब गरिब हुनु भनेको यहाँको चाहिँ 3 करोड नागरिक गरिब हुनु हो नि त।
हो।
अहिलेसम्म 3 करोड नागरिकलाई न रोजगारीको व्यवस्था छ, न हरेक चाहिँ शिक्षाहरूमा छुट छ, न हस्पिटलमा छुट छ। यहाँ सिटामल खानु नपाएर चाहिँ मरिरहेको छौँ, चाहिँ उपचार नपाएर चाहिँ हामी मरिरहेका छौँ। हामीलाई चाहिँ हरेक बहानामा चाहिँ पैसा लिने, कर लिने, लास्टमा हेर त पैसा कसरी लुकाएको रहेछ लुटेराहरूले, साबित भइसक्यो। अब यो लुटेराहरू संसारको जुनसुकै कुनामा पुगे पनि अब लुक्नु सक्दैन कि त अब उयो
सक्दैन। जनताले अब माया मारिसकेको हो त।
अब यिनीहरू कुनै ठाउँ पुगेर पनि भागेर जित्नु सक्दैन। यिनीहरूले अब त्यो लुक्छु र यिनीहरूलाई अझै पनि ढाँट्छु, यिनीहरूलाई भ्रममा राखेर चाहिँ म यो देशमा राजनीति गर्छु भन्ने यिनीहरूले सपना बोकेको छ भने चाहिँ म यही चाहिँ भाँडा मोलेकै ठाउँदेखि भन्न चाहन्छु, मङ्गोल नेसनल अर्गनाइजेसनको सत्ता छिट्टो ल्याउनु पर्यो। यिनीहरूलाई चाहिँ कसरी तह लाउनुपर्छ हामीले मात्रै जान्दछौँ, मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनले मात्रै जान्दछ।
हो। ए
नत्र यिनीहरू त एउटा आउँछ शासक, अब त्यसले कारबाही गर्छ होला भन्यो, त्यो पनि उस्तै रहेछ। फेरि अर्को राम्रो होला भनेर ल्यायो, त्यो पनि एउटै डेङ्गु मुलाहरू रहेछ। नाम र झन्डा त फरक रहेछ नि यिनीहरूको।
नाम र झन्डा मात्रै, उद्देश्य सेम रहेछ, एउटै रहेछ।
जोगी त एउटै रहेछ नि त।
ए हो।
देशलाई लुट्ने, जनतालाई जहिले तहिले भिखारी बनाएर यिनीहरूले चाहिँ रैदल गर्ने, सीमा टोक्ने। राजनीतिको र पनि थाहा छैन, राजनीति गर्छु भन्छ। अनि राजनीति भनेको त साँच्चै भन्नु भने त सेवा हो नि त।
हो,
सेवा गर्ने मान्छेको घरमा त्यस्तो पैसा थुप्रिन्छ?
थुप्रिन्छ। हो, प्रश्न यही छ नि।
यही प्रश्न छ नि। राजनीति भनेको त सेवा हो भन्ने बेलामा चाहिँ भन्ने, अनि परालको कुन्यु जस्तो चाहिँ पैसाहरू लुकाएर राख्ने।
पैसा कुन्यु लाएर लुकाएर राख्ने।
अब हाम्रो मान्छेहरूले लु छिटो हामी एकजुट हुनुपर्छ भनेर आह्वान पनि गर्नु थाल्यो गाउँघरको साधारण दाजुभाइ दिदीबहिनीहरूले पनि। अलिकति हामी चाहिँ अलिकति आफ्नो चाहिँ कार्यकर्ताहरू सम्पूर्णले चाहिँ समय दिनु नसकेकोले चाहिँ उहाँहरूको घर घर पुग्नु नसकेको अवस्था मात्रै हो। अब धेरै छैन।
अब आउने चुनावमा चाहिँ रिजल्ट निकाल्नु हुने।
अब आउने चुनावदेखि हामी सत्तामा नाच्नु थाल्छौँ। सत्तामा नाच्नु थालेको केही वर्षभित्र हामी माहौल हाम्रो हुन्छ। त्यो माहौल भइसकेपछि त्यसको 10 वर्षमा त पर्खिनुहोस्, स्वास्थ्य शिक्षा कसरी गर्छ मङ्गोल नेसनल अर्गनाइजेसनले, रोजगारीहरू कसरी सिर्जना गर्नुपर्ने भन्छ पर्छ, त्यो सबै मङ्गोल नेसनल अर्गनाइजेसनले खाका बनाइसकेको छ। त्यो खाका अनुसार हाम्रो त रेडी छ नि त, भिजन त सबै तयारी छ।
सबै तयारी छ हैन?
यो भोलि के गर्छ होला यो हर्केले भन्छ नि, धरानको हर्के, मङ्गोलिया सङ्गोलिया यिनीहरूको के भिजन छ भन्छ नि, उसको चाहिँ एउटै भिजन देख्दिनँ, हाम्रो चाहिँ भिजन छैन भन्छ।
ए ए ए त्यसो भने उसको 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 व्यथा चाहिँ अरूलाई देखाएको रहेछ।
कमसेकम त्यतिको मान्छेले त अध्ययन गर्नु नि। हो, त्यो ढुङ्गा युग हो र यो। त्यस्ता श्रमदान त उहिले हामीले गरिसकेका छौँ, तर त्यतिखेर सञ्जाल थिएन, केही थिएन। चाहिँ त्यस्तो काम कति पाए आफैले बोकेर चाहिँ स्कुलहरू आफैले बनाएर, श्रमदानदेखि स्कुलहरू बनाएको हो नि त, बोकेर लगेर टिन ऊ रमिते जहाँको पनि विकट ठाउँको स्कुलहरू बनाउँदाखेरि जनताले श्रमदान गरेर चाहिँ बोकेर लगेर चाहिँ बनाइएको छ। अनि त्यो हिजोको कुरालाई चाहिँ आज हाइलाइटमा लिएर साथीहरू हिरो हुनु खोज्छ। यो त विज्ञानको युग हो नि त। विज्ञानलाई चलाएर चाहिँ एक दिनमा हजारौँ चाहिँ टेक्नोलोजीहरू भिडाएर चाहिँ तिनले काम गर्नुपर्ने बेलामा अनि ढुङ्गा खोलातिर खेल्दै बोकेर चाहिँ हुन्छ विकास?
त्यो त त्यसो भने त पश्चगामी विचार पो रहेछ त्यो,
मान्छेले नबुझेर मात्रै हो नि।
एकदम पछाडि एकदमै पञ्चायती कालतिर पो लानु खोजेको रहेछ कि क्या हो कुरो बुझ्दा।
यसले त यो हर्के भाइ साइनो केलाउँदा आफ्नै मान्छे हो कि, तर यो ढुङ्गे युगतिर यसले चाहिँ ढकेल्दैछ क्या देश।
लानु खोजेको हो।
ढुङ्गे युगतिर ठ्याक्कै
अनि चाइनाले त टेक्नोलोजी प्रयोग गरेर अनि 24 घन्टामा सयौँ हजारौँ चाहिँ संरचनाहरू बनाउँछ भनेर सुनेको। अनि
हो त। अनि 10 घन्टा कि कति 24 घन्टामा हस्पिटल बनाएको होइन त्यो कोरोना कालमा चाइनाले। त्यस्तो त्यस्तो काम गर्छ चाइनाले।
अनि अनि मान्छेले खनेर त अनि
मान्छेले खनेर त वर्षौँ लाग्छ। त्यो एक पहिलेको बाटो त हामीले कति वर्ष खनेको, अनि
त्यो त जेसिबीहरू टेक्नोलोजीहरू नहुँदाखेरि त खन्नै पर्ने थियो।
त्यही त नि, त्यो त हिजोको दिनमा हो नि त, खन्ने बोक्ने भनेको त हिजोको दिन हो नि त।
अब त अनि टेक्नोलोजी प्रयोग गर्नुपर्नेमा हुन त काम त गर्नै पर्छ जहिले पनि, तर समय अनुसारको गर्नुपर्ने हो।
होइन, काम भन्ने कुरो समयअनुसार गर्ने हो।
हाम्रो देशमा चाहिँ यो अहिले लिएको केही साथीहरूले लिएको चाहिँ अलिकति समय सान्दर्भिक चाहिँ छैन नै, तर अब जनताको चेतना हो।
त्यो यसो राँडीको देशमा गाँडो तन्नेरी भएको मात्रै हो क्या।
ए हो,
त्यो राँडीहरू थुप्रो छ भने त्यहाँ चाहिँ गाँडो तन्नेरी पुग्यो भने पनि सबैको तन्नेरी हुन्छ अरे। तर त्यो चाहिँ महिलाहरूलाई भने जस्तो हुन्छ, तर पुरुषको पनि त्यही हो।
ए त्यो त चरित्रको नाम हो।
त्यो गाँडो तन्नेरी मात्रै हुनु खोजेको हो, त्यो केही ठुलो कुरा होइन।
ए
तर जनताहरूले अब बुझ्छ बिस्तारै। अहिले जति झुक्क्याए पनि भोलिको दिनमा बुझिसकेपछि बित्थामा पो रहेछ भन्ने कुरो चाहिँ गर्छ।
बुझ्छ है। ए
कहाँ यो युग मान्छेले बुझ्नु नसकेर मात्रै हो कि हाम्रो देशको मान्छेले।
ल बाबा माझी सक्नुहोस् ल, तयारी गरेर जानुपर्छ।
ल ल ल ल।
दर्शकबिनहरू, यहाँ चाहिँ हाम्रो बाङ्गा मङ्गोल नेसनल अर्गनाइजेसन उर्लाबारी नगरसभाका अध्यक्ष मोहनबहादुर राईज्यूसँग यसो भलाकुसारी गर्दै यसो घरायसी काम पनि गरिराख्नु भएको ठ्याक्कै भेटियो। यो तपाईँहरूलाई मैले यो कार्यालय देखाउनु चाहिँ जमर्को गरिराखेको थिएँ। यो चाहिँ उर्लाबारी नगरसभा, महामानव सिदाहा बुद्ध, महामानव डाक्टर गोपाल गुरुङ, श्रीजङ्गा हङथेबे, लखन थापा मगर, सुखदेव गुरुङ, रामलिहाङ आठपरिया राई, रिदामा राई लगायतका सम्पूर्णलाई जय मङ्गल। विश्व राई